एमाले अध्यादेश पारित गर्न माओवादीको सहयोग मागेको माओवादीका उपमहासचिव पुनको भनाई। प्रधानमन्त्री नैतिक संकटमा फस्ने भएपछि सहयोगको हात बढाएको ठहर। एकीकृत समाजवादीको गण्डकी प्रदेश प्रथम अधिवेशन पोखरामा सुरु। आफ्नो पार्टी कुनै दलसँग एकता नहुने अध्यक्ष माधव कुमार नेपालको घोषणा। 27 वर्षपछि भारतको दिल्लीमा प्रधानमन्त्री मोदीको पार्टी भाजपालाई बहुमत। कांग्रेसले आफ्ना सहयोगीहरूलाई एकपछि अर्को गर्दै अन्त्य गरिरहेको दावी। र पोखरामा जारी 24औं संस्करणको आहारा र गोल्ड कपको नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। आज थ्री स्टार र मछिन्द्र बीच दोस्रो क्वार्टर फाइनल खेल हुने। नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 माघ 27 गते आइतबार। दर्शकबिन, सदाको जस्तै आज पनि हामी देश तथा विदेशमा भएका खबरहरूका साथमा आएका छौं। समाचारलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले संसदबाट अध्यादेश पारित गर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको सहयोग मागेको छ। एमाले महासचिव शंकर पोखरेलले माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुनलाई अध्यादेशमा सघाउन आग्रह गर्नुभएको हो। पार्टी कामको सिलसिलामा पाल्पा पुग्नुभएका बेला पुनलाई पोखरेलले टेलिफोन गर्नुभएको थियो। पुनले कुराकानीको क्रममा आफूले अध्यादेशमा सरकारलाई सघाउन नसक्ने स्पष्ट पार्नु भएको छ। यस्तै पोखरेलले आफूसँग टेलिफोन गरी अध्यादेशमा सहयोग खोजेको पुनले बताउनु भएको हो। माओवादी केन्द्र गुल्मीको चन्द्रकोट गाउँपालिका अधिवेशनलाई सम्बोधन गर्ने क्रममा पुनले पोखरेलले सहयोग मागेर आफूलाई टेलिफोन गरेको बताउनु भएको छ। यस्तै सरकारले सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश र भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। राष्ट्रपति समक्ष जारी भइसकेका ती अध्यादेश सरकारले माघ 18 गतेमा हिउँदे अधिवेशनको पहिलो बैठकमै प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश गरिसकेको छ। 60 दिनभित्र संघीय संसदबाट प्रतिपादन विधेयक पारित भएर राष्ट्रपतिले अनुमोदन नगरे कानूनी रिक्तता हुन्छ कि भन्ने दबावमा सरकार छ। यस्तै उपमहासचिव पुनले अध्यादेश अस्वीकृत हुने र सरकार छाड्ने नैतिक दबाव पर्ने भएपछि एमाले आत्तिएको टिप्पणी गर्नुभएको छ। आफूले पोखरेलको प्रस्ताव ठाडै अस्वीकार गरेको उहाँको भनाइरहेको छ। यस्तै अध्यादेश अघि सामान्य छलफल समेत गर्न आवश्यक नठानेको एमाले नेतृत्व र प्रधानमन्त्री केपी ओली नैतिक संकटमा फस्ने भएपछि आफूहरूसँग सहयोगको हात बढाएको उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै दलको वा सत्ता निकट दल भएका आधारमा कुनै पनि अपराध कार्य गर्ने व्यक्ति उन्मुक्ति नपाउने बताउनु भएको छ। अर्घाखाँची काठमाडौँ सम्पर्क समितिको प्रथम अधिवेशनमा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। गलत गरेको मान्छे चाहे त्यो आफ्नै पार्टीको होस् वा अर्को पार्टीको मान्छे होस्, चाहे त्यो घन्टी बजाउने मान्छे होस् वा डमरू बजाउने होस्, सार्वजनिक जग्गा लुट्ने होस् वा मान्छे बेच्ने होस्, गलत गर्ने व्यक्ति गलत हुन्छ, महामन्त्री थापाले भन्नुभयो। यस्तै कांग्रेस होस् र जय नेपाल भन्यो भन्ने बित्तिकै कोही पनि सज्जन हुँदैन, निर्दोष हुँदैन। यो पार्टीको पोजिसन हो, त्यसैले निर्धक्क भएर गलतलाई गलत भनौं। उहाँले अहिले तीनवटै तहको सरकारमा कांग्रेसको नेतृत्वदायी भूमिका रहेकोले देश बिग्रियो, खत्तम भयो भनेर कांग्रेसले भन्न नपाउने बताउनु भएको छ। बरु हरेक नागरिकलाई महसुस हुने गरी अहिले नै कांग्रेसले आफ्नो उपस्थिति देखाउनु पर्ने उहाँको भनाइरहेको छ। यस्तै उहाँले कांग्रेसको जुनैसुकै नेताले मन्त्रीले गलत गरेको भए पनि अनुसन्धानको दायरामा अनुसन्धान गर्न सरकारलाई आग्रह गर्नुभएको छ। यसैगरी म आज कांग्रेसको महामन्त्री छु, मैले कुनै बेला गलत गरे भने मलाई पनि अनुसन्धानको दायरामा ल्याउनुहोला, मैले गरेको गल्तीको भारी म कसैलाई बोकाउँदिन, उहाँले भन्नुभयो। यस्तै अरू कसैले पनि बोकाउनु हुँदैन। प्रधानमन्त्री ओलीलाई यहीबाट आग्रह गर्दछु कि कांग्रेसको कोही पनि नेताले मन्त्रीले चाहे त्यो सहकारी ठगी होस् वा अरू कुनै भ्रष्टाचार होस्, सबैलाई अनुसन्धानको दायरामा ल्याइयोस्, दोषी भए कारवाही हुनुपर्छ, उहाँले भन्नुभएको छ।
पर्यटकका रूपमा भित्रिएर भिसा दुरुपयोग गरेको आरोपमा अध्यागमन विभागको अनुसन्धान दायरामा तानिएका 17 जना अमेरिकी नागरिक कारवाही अगावै सुटुक्क फर्किएका छन्। पर्यटक भिसामा आएर नेपालमा श्रमदानको अवधारणामा धर्म प्रचार गरेको आरोपमा 17 अमेरिकी र एक भारतीय नागरिक पक्राउ परेका थिए। अध्यागमन विभागको अनुसन्धानमा तानिएका उनीहरू अनुसन्धान टुङ्गोमा नपुग्दै सुटुक्क स्वदेश फिर्ता भएका हुन्। विमानस्थल अध्यागमन कार्यालय स्रोतका अनुसार अनुसन्धान दायरामा तानिएका सबैजना कतार एयरवेजको विमानबाट फिर्ता भएका हुन्। स्रोतका अनुसार विभागले तिनीहरूमाथि निश्चित अवधिका लागि नेपाल आउन नपाउने गरी निष्कासनको तयारी गरेका थिए, तर कारबाही छल्दै उनीहरू अगावै देश स्वदेश फिर्ता भएका छन्। सुनसरीको धरान उपमहानगरपालिका 5 देउराली सौगात चोक स्थित प्रेरणा कल्याणकारी समाजको भवन बनाउने भन्दै श्रमदानमा आएका उनीहरूले धर्म प्रचार गरेपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यसपछि उनीहरूलाई प्रशासनले सोधपुछ गरी चेतावनी दिएर छाडेको थियो भने उनीहरूबाट बरामद कागजात अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीले गृह मन्त्रालयमा पठाएको थियो। पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा समारोह आगामी फागुन पहिलो साता हुने भएको छ। पर्यटन राजधानी पोखरामा करिब 20 लाख स्वदेशी तथा विदेशी पर्यटकहरू भित्राउने लक्ष्यका साथ शुभारम्भ गर्न लागि पोखरा भ्रमण वर्षको औपचारिक घोषणा समारोह फागुन 3 गते शनिबार पोखरा प्रदर्शनी केन्द्र नयाँ बजारमा गर्न लागि हो। घोषणा समारोहको तयारीका लागि नगर प्रमुख धनराज आचार्यको संयोजकत्वमा 1050 सदस्य मूल आयोजक समिति, आचार्यकै नेतृत्वमा एक निर्देशक समिति र पर्यटन क्षेत्रको प्रतिनिधित्वमा कार्य सम्पादन समिति सहित 43 वटा उपसमितिहरू गठन गरिएका छन्। यी समिति तथा उपसमितिहरूमा पोखरा महानगर क्षेत्रमा क्रियाशील सरकारी तथा गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरू, चारवटै सुरक्षा निकाय, उद्योगी व्यवसायी, सूचना तथा संचार क्षेत्र, राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय टोल विकास संस्था, अधिकार कर्मी तथा नागरिक समाजका प्रतिनिधिहरू लगायतको प्रतिनिधित्व रहेको छ। भ्रमण वर्षका अवसरमा विदेशमा पोखराको प्रवर्धन गर्ने गरी सद्भावना दूतहरू समेत घोषणा गर्ने तयारी गरिएको छ। भ्रमण वर्ष पोखराको पर्यटन प्रवर्धनात्मक गतिविधिहरू सञ्चालन गरिनेछन्। यस्तै पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारको संयुक्त पहलमा महानगरका 33 वटै वडाहरूबाट स्थानीय वेशभूषा सहित वृहत झाँकी र्याली निकालिनेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले अध्यादेश देश लुट्ने नियतका साथ ल्याएको टिप्पणी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीको गण्डकी प्रदेश अधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले 6 अध्यादेश मार्फत 30वटा कानूनको संशोधन गर्न खोजेको सरकारले देश लुट्न खोजेको आरोप लगाउनु भएको हो। अध्यादेश देशलाई लुट्न, बिचौलियालाई फाइदा पुर्याउन, भ्रष्टाचारलाई प्रोत्साहन गर्न ल्याइएको बताइएको छ। यी अध्यादेश जनताको हितका लागि ल्याएको होइन, अध्यक्ष नेपालले भन्नुभयो। साँच्चै त्यसको आवश्यकता थियो भने पहिले किन ल्याइएन, संसदको अधिवेशन किन छल्न खोजियो, उहाँले भन्नुभयो। यस्तै संसदको अधिवेशन बोलाउनु पर्नेमा रातारात अध्यादेश ल्याउनु पर्ने के आवश्यकता थियो र रातारात सरकार बनाउँदा नै यही उद्देश्य राखिएको पनि बताउनु भएको छ। अध्यक्ष नेपालले भीम रावल सहितका नेतालाई एमाले कारवाही गरेबाट र नेता वामदेव गौतमलाई अल्मलाइबाट पनि एमालेबाट विद्रोहको पुष्टि भएको तर्क गर्नुभएको छ। कतिपय नेता कार्यकर्ता पार्टी माओवादी वा एमालेसँग कता हुँदैछन् भन्ने भ्रमको पछि लागेको उल्लेख गर्दै अध्यक्ष नेपालले दुवै पार्टीसँग एकता नहुने स्पष्ट पार्नु भएको छ। तर बीचजार मिल्ने पार्टीसँग सहकार्य भने हुन सक्ने उहाँको भनाइ छ। यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले दुई दल मिलेर बनेको दुई तिहाईको सरकार भनेर घमण्ड गर्नेहरूले ल्याएको अध्यादेश ढुस हुने अवस्थामा रहेको बताउनु भएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले आफूहरूसँग संसदमा थोरै संख्यामा रहे पनि सरकारका गलत कामको भण्डाफोर गर्ने हैसियत रहेको बताउनु भएको छ। यस्तै उहाँले सत्ताधारी पार्टीका नेता कार्यकर्तालाई एकै दिन पक्राउ, बयान, बहस, दरौटी र रिहा गर्ने काम गरेको सरकारले कसैलाई भने विभिन्न जिल्लामा घुमाएर पक्षपात व्यवहार गरेको आरोप लगाउनु भएको छ। महासचिव घनश्याम भूषालले संविधान संशोधनमा हात हाल्न खोजेमा सत्तारूढ दुवै दलको उठीबास हुने दावी गर्नुभएको छ। धेरै नै सन्तुलन मिलाएर वर्तमान संविधान ल्याएको भन्दै उहाँले त्यसलाई नखलबल्याउन समेत चेतावनी दिनुभएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पाथिभरा केबल कार बनाउने क्रममा स्थानीयहरूको साथ सहयोग रहेको दावी गर्नुभएको छ। पाथिभरा देवी दर्शन केबल कार प्रणालीको तर्फबाट काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले यसअघि 300 जनासँग गरेको सार्वजनिक सुनवाईमा बोल्ने 25 जना मध्ये 2 जनाले मात्र असहमति जनाएको बताउनु भएको छ। ताप्लेजुङभन्दा बाहिरका र विदेशमा बस्नेहरूले त्यहाँको विकासको विरोध गरिरहेको ढकालको भनाइ छ। ताप्लेजुङमा केबल कार बनेसँगै आर्थिक गतिविधि चलायमान हुने, रोजगारी सिर्जना हुने कुरा महत्वपूर्ण रहेको बताउनु भएको छ। ताप्लेजुङवासीलाई रोजगारी दिने उद्देश्यका साथ केबुल कार बनाउन लागि भन्दै उहाँले केबुल कार बनेसँगै ताप्लेजुङको विकास र समृद्धिमा सहयोग पुग्ने दावी गर्नुभएको छ। यस्तै उहाँले पाथिभरा देवी केबुल कार निर्माण भएसँगै 300 रोजगारी थपिने र जसमा 80% ताप्लेजुङवासीले नै रोजगारीको अवसर पाउने उल्लेख गर्नुभएको छ। अध्यक्ष ढकालले पाथिभरामा केबुल कार सम्बन्धी संरचना गलत हिसाबले नबनाइएको पनि दावी गर्नुभएको छ। दाङमा गोली लागेर एक बालकको मृत्यु भएको छ। तुलसीपुरमा उपमहानगरपालिका 3 ठूला सभामा बरुवा बन्दुकको गोली लागेर 8 वर्षीय बालक भुवन केसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीले बरुवा बन्दुक चलाएर भाइको हत्या गरेको आरोपमा भुवनका दाजु 10 वर्षीय शिशिर केसी र 62 वर्षीय बाजे भूपेन्द्र खत्रीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक कविराज रोकाले बताउनु भएको छ। यस्तै प्रहरी निरीक्षक रोकाका अनुसार घरमा लोड गरिराखेको बरुवा बन्दुक शिशिरले खेलाउने क्रममा पड्किँदा भाइलाई गोली लागेर मृत्यु भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली विधानसभा चुनावमा विपक्षी दल कांग्रेसको बिजोग भएको बताउनु भएको छ। दिल्ली विधानसभा चुनावको मत परिणामपछि बोल्दै मोदीले देशको सबैभन्दा पुरानो दलले राजधानीमा नै कुनै सीट जित्न नसकेको भन्दै कटाक्ष गर्नुभएको छ। यस्तै भारतको राजधानीमा देशको सबैभन्दा पुरानो पार्टीले लगातार 6 पटक आफ्नो खाता खोल्न सकेको छैन। भाजपा मुख्यालयमा कार्यकर्तालाई सम्बोधन गर्दै मोदीले भन्नुभएको छ, कांग्रेसले आफ्ना सहयोगीहरूलाई एकपछि अर्को गर्दै अन्त्य गरिरहेको मोदीको दावी रहेको छ।